गुड मर्निङ, नमस्ते अनि स्वागत छ सबैजनालाई अर्को एउटा नयाँ एपिसोडमा। आजदेखि चाहिँ म एउटा नयाँ सिरिज स्टार्ट गर्नेवाला छु। सो यदि तपाईँहरू मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ योभन्दा अगाडि मैले बल्क सिरिज लिएर आएको थिएँ, जहाँ चाहिँ म 70 किलोज पुग्छु भनेको थिएँ, बट अनफर्चुनेटली मेरो कामहरू हेक्टिक सेड्युलको कारणले गर्दाखेरि मैले 69 किलोज चाहिँ अचिभ गरेको थिएँ। एन्ड त्यो मेरो लागि काइन्ड अफ सक्सेसफुल पनि हो, किन भन्दाखेरि त्यत्रो बडी वेटमा त्यो बल्क, लिन बल्क भनौँ न, त्यही पनि होइन, लिन बल्कमा मेरो फर्स्ट एभर वेट थियो होला त्यो। एन्ड म एकदमै खुसी छु। अनि धेरैजनाले फेरि अझ यस्तो सिरिजहरू ल्याउनु पऱ्यो, रमाइलो लागिरहेको थियो, प्लिज स्टप नगर्नु होला भनेर धेरैले भन्नुभएको थियो। So I'm going to bring another series. So सबभन्दा पहिला चाहिँ म यहाँनिर एउटा युट्युब भिडियो अपलोड गरिरहेको छु एन्ड त्यसपछि म जिम जान्छु, किन भन्दाखेरि मैले एक हप्तादेखि कुनै पनि भिडियो हालेको छुइनँ। अब वर्क सेड्युल हेक्टिक छ होइन, मेरो प्राइमरी सोर्स अफ इन्कम अनि मेरो प्राइमरी काम भनेकै मेरो पर्सनल ट्रेनिङ हो। अनि पर्सनल ट्रेनिङमा प्रोग्रामिङ गर्न, अब क्लाइन्टहरूको डेली बेसिस अथवा विकली बेसिसमा चेक इन्सहरू लिँदाखेरि अलिकति टाइम लाग्छ भनौँ न। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज जसो तसो टाइम मिलाएर म यहाँनिर अपलोड गर्न लागिरहेको छु। एकैछिनको काम हो, 10 मिनट हुन्छ। एन्ड त्यसपछि तपाईँहरूलाई एउटा सरप्राइज, सरप्राइज के भनौँ, मेरो सरप्राइज हो, तर तपाईँहरूलाई पनि जे होस् रमाइलो हुन्छ। एउटा नयाँ सप्लिमेन्ट ब्रान्ड छ अहिले, अनि उनीहरूले चाहिँ लाइक अब डिफ्रेन्ट कन्टेन्ट क्रिएटर्सहरूलाई चाहिँ खोजेर प्रमोसन एन्ड भनौँ न एडभर्टिजमेन्ट क्याम्पेनहरू चलाइरहनु भएको रहेछ। अनि त्यसकै मलाई पनि एउटा पार्सल आएको छ इन्डियाबाट। यो के हो तपाईँहरूलाई एकछिनमा थाहा हुन्छ। पहिला चाहिँ म यहाँ भिडियो अपलोड गरिहालेँ है त। अलराइट, सो मेरो भिडियो अपलोड हुँदैछ, त्यतिन्जेलसम्म यसलाई अनप्याकेज गरिदिइहालौँ। अब let's see है त यो भित्र के रहेछ। Okay, so the first one is creatine छ यहाँनिर, क्रिएटिन मोनोहाइड्रेट मसल ब्लेजको। मसँग अब क्रिएटिन तिनवटा छ, स्टिल सकेको छैन यार, सबैको आधी आधी छ, स्टिल अर्को क्रिएटिन थपिसक्यो। अनि अर्को भनेको I think भाइटामिन्सहरू होला। Okay, calm and relaxation, magnesium, okay magnesium, अनि त्यसपछि क्याफेन र इलेक्ट्रोलाइट्स, मलाई इलेक्ट्रोलाइट्स चाहिरहेको थियो प्रि वर्कआउटको लागि। अनि testo power, Himalayan shilajit, okay so shilajit पनि यहाँनिर छ। अनि अर्को के होला, मल्टिभाइटामिन्स स्टिल मसँग छ, तैपनि अर्को थपियो। सो यसलाई पनि टेस्ट गरिदिउँ न के जान्छ र। And the last one is, okay, यो चाहिँ मेन प्रोडक्ट हो है, यो चाहिँ this one is the main यो कुरा हो। सो ओके, कुचिसकेछ यार, यस्तो हाल्नुपर्ने रहेछ यहाँनिर। ओके, सो यो वेलबिङ न्युट्रिसन भन्ने एउटा ब्रान्ड नयाँ आएको रहेछ, मैले तपाईँहरूलाई अघि भनिहालेँ। एन्ड उनीहरूकै हो, जस्ट 7 ग्राम फाइबर पर सर्भिङ भन्नुभएको छ। यो चाहिँ मलाई न्युट्राफ्युल सप्लिमेन्ट्स भन्ने एउटा पेज छ इन्स्टाग्राममा, उहाँले चाहिँ मलाई जो सप्लिमेन्टहरू स्पोन्सर गरिरहनुहुन्छ नयाँ नयाँ, कहिले वे प्रोटिन, कहिले क्रिएटिन, कहिले हुन्छ नि पिनट बटर ओट्सहरू, अनि उहाँले नै पठाइदिनु भएको हो, जस्ट भिडियो सिडियो बनाइदिनु अलिअलि यताउति भनेर। अनि thank you so much Arman sir है, फेरि पनि ट्रस्ट गर्नुभएकोमा, बिलिभ गर्नुभएकोमा। एन्ड या, अब यसको भिडियो म भरे जिमदेखि आएर बनाउँछु होला आरामले, एड भिडियो जुन भर्टिकल हुन्छ। अब यही भयो, म एक स्कुप प्रि वर्कआउट लिन्छु, एउटा केरा खान्छु, त्यसपछि डाइरेक्ट गएर जिममा। अनि कुन सिरिज म स्टार्ट गर्न लागेको छु तपाईँले त्यहीँ गएर थाहा हुन्छ। So yeah, let's go. यो भिडियो अपलोड हुँदैछ, तपाईँहरूले प्लिज यो भिडियो हेर्नुहोला, एकदमै रमाइलो भएको छ, एकदमै हामीले फनी च्यालेन्जेसहरू गेम खेलेको छौँ। अनि यो भित्र हामीले maximum squats, maximum vertical jump, box jump, अनि त्यसपछि लाएर म्याक्सिमम ओभरहेड प्रेस, त्यो हामीले गेम खेलेका छौँ। तिनजना पार्टिसिपेन्ट छ, म शुद्ध कलेजी छ, त्यो गएर हेर्नु होला, अति नै मजा आउनेवाला छ। सो now अब एउटा केरा मेबी दुइटै खान्छु होला, यो खान्छु, त्यसपछि जिममा। सो भिडियो हेर्दै आउनु होला। अलराइट, सो यो चाहिँ फास्ट एन्ड अपको इलेक्ट्रोलाइट्स हो, मैले क्लाइन्टलाई इन्डियाबाट मगाएको थिएँ। एन्ड यो मसँग सकेको थिएँ ओरेन्ज फ्लेभर, बट आज लाइम फ्लेभर छ। So let's try it out. So यो भित्र चाहिँ यस्तो गोटी हुन्छ, I think 20-25वटै हुन्छ होला, 1 मन्थको लागि enough. And here we go. Alright, so guys, आजभन्दा एक हप्ता अगाडि मैले पम्पमा 130 किलो स्क्वाट गरेको थिएँ, which is my highest PR अहिलेसम्मकै। अनि जस्ट पास्ट 3 विक्सदेखि 1 मन्थदेखि चाहिँ मैले लेग्सलाई चाहिँ अलिकति डेडिकेटेड भएर नै ट्रेन गर्न लागेको छु, because I wanna be holistic allrounder athlete. अनि बट एउटा प्रब्लम के छ भन्दाखेरि मसँग बेल्ट छैन आफ्नै, साथीहरूसँग भेट हुँदाखेरि म बेल्टहरू युज गरिरहेको हुन्छु, बकलवाला, लिभरवाला बेल्ट। एन्ड विदाउट बेल्ट त्यति धेरै कन्फिडेन्ट आउँदैन। मैले जस्ट योभन्दा अगाडि वार्मअप सेट्सहरू लगाइसकेँ, लाइक मैले 100 किलोजको 3 रेप्स हानेँ। अब let's see 110 kilos on the bar सकिन्छ कि सकिँदैन। बेल्टलेस इन्ट्राएब्डोमिनल प्रेसर क्रिएट गर्ने सकभर ट्राई गर्नेवाला छु। Really bracing my core. So let's see anywhere between 1 to 2 reps त जाला। ओके, ब्याकमा पिन्च फिल जस्तो भयो। I think belt बिना चाहिँ खासै ब्रेसिङ राम्रो भएन। मेबी म 100मा ड्रप हुन्छ अनि I'll try for reps 100कै। Let's go. अब 100 किलोजमा म रेपिटेसन हान्ने ट्राई गर्नेछु। प्रोभाब्ली पनि बिस्तारै म बेल्टतिर स्विच हुन्छ होला। अहिले चाहिँ मलाई खासै इन्भेस्ट गर्न मन छैन, बट let's see के हुन्छ within this month. Shit man. एक हप्ता लेग ग्याप भएको क्या एनर्जी आइरहेन। ठ्याक्कै एक हप्तापछि मैले लेग ट्रेनिङ गरिरहेको होला बिच, because बिचमा के के कुराहरू भइरहेको थियो कामहरू, त्यसले गर्दाखेरि। सो ठिक छ, हामी हाम्रो स्ट्रेन्थ रिगेन गर्छौँ। ओके, लास्ट सेट 90 किलोजमा ड्रप डाउन भएको छु। 4 reps up to failure. Let's go. One, two, three. Last one. Belt बिना ठ्याक्कै लोवर ब्याकमा फिल हुने। सो I think म चाँडै नै एउटा यो सिरिजको लागि भयो भने बेल्टमा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो, एकदमै हेल्प हुनेवाला छ। So let's see. All right, आजको मेरो के भन्ने होला लास्ट एक्सर्साइज। ढिलो भइसक्यो, लगभग 1 बज्न लागिसक्यो। कामले गर्दाखेरि राम्रोसँग वर्कआउट गर्नु पनि पाइँदैन यार, दुइटै कुरालाई म्यानेज गर्न गाह्रो छ, त्यही पनि will do it. Okay, hip thrust 170 kilos. Shit, यो बेन्चले ढाड दुखाउनेवाला रहेछ। सो फोम रहने रहेछ यसको धेरै यहाँनिर, ठ्याक्कै यहाँनिर स्टिलले हो, ढाड दुख्यो यार, बेन्च साट्नु पर्ला जस्तो छ। Shit. Alright, let's go second set, 220 kilos. PR हुन जान्छ यो मेरो। सो अब चाहिँ मैले नयाँ जुगाड गरिसकेँ, पछाडि पनि अर्को राखिसकेँ म्याट फोम, अगाडि पनि राखिसकेँ। Let's see how it goes है त। फर्स्टको उठाउनु चाहिँ गाह्रो हो क्या। रेडी बिस्तो।
Shit. Hip थ्रस्टको लागि कस्तो राम्रो ठाउँ नै छैन यार। एउटा दामी खालको प्लेटफर्म चाहियो नि। एनिवेज, दामी गयो। आजको मेरो लास्ट एक्सर्साइज। आज ह्यामस्ट्रिङ र काफ्स गर्न भ्याइँदैन होला, सो त्यसलाई म चाहिँ छुट्टै कुनै दिनमा गर्छु। यस्तै सुट गर्दा काम भन्यो के के भन्यो होइन, यस्तै हो, जस्ट म्यानेज गर्दै जाने हो। 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19. Shit, man. धेरै पछि गएर लास्ट बोल यार। Alright, let's go second set. 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, five more, 16, 17, 18, 19. Last set. Too painful here, but I'm loving it. Leg day last mentally tough हुन्छ, बट मलाई एकदमै मन परिरहेको छ आजकल। किन भन्दाखेरि आफ्नो बडीमा त्यो चेन्जेस आएर पनि होला। पहिला पहिला म प्योर क्यालिस्थेनिक गर्दा के गर्थेँ भन्दाखेरि चाहिँ अप्पर बडी मात्रै प्रायोरिटीमा हुन्थ्यो नि त, बट आजभोलि लेग्सलाई ट्रेन गर्दाखेरि अनि लेग्समा त्यो मसल मास र त्यो डेफिनेसन आउँदाखेरि बडी पनि मिले जस्तो फिल भइरहेको छ। अनि त्यही कुराले खुसी लाग्दो रहेछ अनि अझै मोटिभेट गर्दो रहेछ। And at the same time मेरो स्किल्सहरू पनि त्यति ह्याम्पर चाहिँ भएको छैन है, जुन म पहिला सोच्थेँ अब लेग गरेँ कि स्किल्स चाहिँ गयो भन्ने कुरा, त्यो चाहिँ होइन रहेछ। Because अहिले म आफ्नै बडीमा आफ्नै लाइफमा एक्सपेरिमेन्ट गरिरहेको छु नि त। सो let's चाहिँ यसले कहाँसम्म पुऱ्याउँछ, जस्ट यो सिरिजमा जुड्दै गर्नु होला। आजको मेरो लास्ट एक्सर्साइज, मेरो खुट्टाको सबैभन्दा विक मसल, सबै मसल विक छ, बट यो एकदमै विक मसल एडक्टर। यसको म 3 सेट्स हान्छु, फुल स्ट्याक, let's go. अस्तिको फिल भइरहेछ। अल राइट, सो गाइज, आजको मेरो लेग सेसन यहीँ सकिन्छ। So look at the quads bro, look at them quads, right. So म यहाँ डिस्प्लेमा मेरो एक महिना अगाडिको खुट्टा हाल्छु अनि अहिलेको तपाईँहरू आफै कम्पेरिजन गरेर हेर्नु है, भास्ट डिफ्रेन्स छ क्या। बल्ल फिजिकलाई कम्प्लिमेन्ट गर्न लागिरहेको छ मेरो लेग्सले। सी, बल्ल सुहायो नि त। Okay, this is just the beginning, end आउनै बाँकी छ। आफ्टर 3 to 4 months म मेरो खुट्टा हेर्न तयार छु, एकदमै रेडी छु। एन्ड बाई the way, मैले तपाईँहरूलाई भनिनँ होला, गफे गफमा बिचमा भन्न बिर्सेछु, यो सिरिज के हुन लागेको छ भन्दाखेरि चाहिँ यसलाई म अलराउन्डर सिरिज नाम दिनेछु। अनि यसमा म स्ट्रिट लिफ्टिङ डिसिप्लिनलाई चाहिँ एड गर्न गइरहेको छु। यानि कि स्ट्रिट लिफ्टिङ भनेको पावर लिफ्टिङ जस्तै हो, बिग 3 लिफ्ट्सहरू हुन्छ, बट अलिकति डिफ्रेन्ट छ। पावर लिफ्टिङमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ बेन्च प्रेस हुन्छ, डेड लिफ्ट हुन्छ अनि स्क्वाट्स हुन्छ। स्ट्रिट लिफ्टिङमा चाहिँ तपाईँको parallel bar dips, weighted pullups or chinups अनि त्यसपछि लाएर स्क्वाट्स हुन्छ। सो मैले स्ट्रिट लिफ्टिङ सोचेर सम्झेर नै हालेको, किन भन्दाखेरि मलाई मेरो क्वाड्स ग्रो गराउनु छ अनि स्क्वाट्स बढाउनु छ। स्ट्रिट लिफ्टिङमै फिट हुने भयो नि त, त्यही पनि without affecting my calisthenics, because dips र पुलअप्स त अभियसली क्यालिस्थेनिक्सको कोर नै भएको। त्यही भएको कारणले गर्दाखेरि मैले यो सिरिजमा स्ट्रिट लिफ्टिङ गर्ने विचार गरेँ। अनि अर्को थप कुरा के हो भन्दाखेरि म यसमा रनिङ पनि जोड्नेछु, 5 किलोमिटर। मेरो अहिले एबभ 30 मिनट्स छ 5 किलोमिटर कम्प्लिट गर्न, किन भन्दाखेरि मेरो कार्डियोभास्कुलर एन्डुरेन्स एकदमै विक छ। सो त्यही भएको कारणले गर्दाखेरि म मेरो 5 किलोमिटरलाई सकेसम्म अन्डर 30 मिनट्स, सकेसम्म 27, 28सम्म ल्याउने ट्राई गर्नेछु। I know, कतिपय रनरहरूको लागि इजी हो यो, होइन? उनीहरूले अन्डर 25मै सकाइदिन्छन्, बट मेरो लागि चाहिँ एकदमै बिग डिल हो अनि एउटा च्यालेन्ज जस्तो पनि हुन्छ, तपाईँहरूको लागि एउटा नयाँ कन्टेन्ट पनि। त्यही भएको कारणले गर्दाखेरि स्ट्रिट लिफ्टिङ अनि त्यसपछि रनिङ एड गरेको कारणले गर्दाखेरि मैले यसलाई अलराउन्डर सिरिज राखेको हो। एन्ड यो सिरिजमा प्रोभाब्ली म एबभ 70 किलोज लिन बल्किङ गर्न पनि सक्छु है। It's tough, किन भन्दाखेरि मैले रनिङ पनि राखेको छु, बट यसको टाइम फ्रेम भनेको चाहिँ 3 टु 4 मन्थ्स हो, यानि कि दसैँ तिहारसम्ममा म यो अचिभ गर्ने प्लानमा छु, यो गोल। र यो सिरिज लम्बिन्छ भने है, एकदमै 3 टु 4 मन्थ्स नै लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ म डेली बेसिसमा भ्लग हाल्दिनँ, हप्तामा एकचोटि विकली अपडेट दिन्छु। किन भन्दाखेरि डेली भ्लग हालेर अस्ति म चेतिसकेँ, एकदमै गाह्रो छ। फर इक्जाम्पल मेरो लागि है, जो पनि पार्ट टाइम कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ नि, एकदमै गाह्रो छ, एकदमै मुस्किल छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म हप्तामा एकचोटि मात्रै लङ फर्म भिडियो हाल्छु। एन्ड सकेसम्म इन्स्टामा पनि त्यही हप्तामा एक दिन मात्रै गर्छु, किन भन्दाखेरि अहिले म धेरै जस्तो एजुकेसनल कन्टेन्टमा फोकस गरिरहेको छु। त्यही भएको कारणले गर्दाखेरि डेली भ्लगलाई अलिकति लिमिट नै गर्छु। सकेसम्म 2 डेज अथवा इन्स्टामा पनि एउटा मात्रै सर्ट फर्म भिडियोज अनि युट्युबमा एउटा मात्रै। जस्ट तपाईँलाई विकली बेसिसमा मेरो प्रोग्रेसन कहाँ पुगिरहेको छ, त्यसको अपडेट दिइरहन्छु। सो या, किप वाचिङ है, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ।